त नवीन बाबु, कसरी हामीले रमित र अरुणिमालाई हाम्रो छोराछोरीको जिन्दगीबाट दुधबाट झिँगा निकाले जस्तो निकालिदियो
र साथ पायौँ हामीले नवीन बाबुको। तर नवीन बाबु, ती दुईटा छाउरा छाउरीलाई एउटै ओछ्यानमा तपाईँले कसरी उजुल्ट्याउनु भयो?
Very simple. मैले उनीहरूको चियामा स्लिपिङ ट्याब्लेट मिलाइदिएँ। बेहोस भएपछि उनीहरूलाई एउटै ओछ्यानमा सुताइदिए मिलाएर। तर अङ्कल, मामाको ड्रामा चाहिँ मैले बुझिनँ नि।
तिमीहरूले पनि बुझेन होइन मामाको ड्रामा?
हो बाबु, मैले 2 लाखको लोभले मेरी देवी जस्ती भान्जीलाई दोष लगाए। मलाई माफ गरिदिनुहोस् बाबु, तर त्यो 2 लाख तपाईँकै बाले दिनुभएको हो।
अब यो बिहेको तमासा सकियो।
बाबु
जानुहोस् तपाईँहरू, जानुहोस् यहाँबाट तपाईँहरू।
अब के अनर्थ हुने हो नि यहाँ?
निखिल, निखिल, आफूलाई सम्हाल।
कसरी सम्हालु रेखा मैले आफूलाई? यी पापीहरूले गर्दाखेरि आज मैले त्यस्तो साथीमाथि शङ्का गरेँ। मलाई सच्चा प्रेम गर्नेमाथि मैले झुटो आरोप लगाएँ। रेखा, म आज आफ्नै नजरबाट खसिसकेँ। रेखा, आफ्नै नजरबाट खसिसकेँ।
त्यसो नभन् छोरा।
नभन्नुहोस् मलाई छोरा। तपाईँ जस्तो दुष्ट पापी कहिले मेरो बाउ हुन सक्दैन। बाउ हुनलाई त छोराछोरीको चाहना, माया र मित्रतालाई बुझ्न सक्नुपर्छ। उनीहरूमाथि षड्यन्त्र गर्ने होइन। उनीहरूको मुटुभरि घाउ दिने कहिले बाउ हुन सक्दैन।
साँच्चै हो ड्याडी, तपाईँले त बाउको परिभाषा नै बदलिदिनु भयो। मलाई एउटै कुराको पछुतो छ, तपाईँ जति बाउको छोरी भएर किन जन्मे म?
यो सबै तेरै खुसीको लागि गरेको छोरी।
हो ड्याडी, म कति खुसी हुन्थ्यो होला यदि अनाथ भइदिएको भए।
मलाई लागेको थियो तपाईँ खालि देशमा भ्रष्टाचारको राजनीति गर्नुहुन्छ भनेर, तर तपाईँले त आफ्नै छोराको प्रेममा सम्पत्तिको घुस माग्नुभयो।
छाडिदियो निखिल, हाम्रो भावनाको गीत जति सुनाए पनि यी मुटु नभएका सुनचाँदीले बनेका पुत्लाहरूलाई केही फरक पर्दैन। हामीले जसको मन दुखाएका छौँ उनीहरूसँग माफ माग्नुपर्छ। जाउँ हिँड।
मलाई माफ गर्दे रमित।
मलाई पनि प्लिज।
माफी मसँग होइन, अरुणिमासँग माग्नुपर्छ तिमीहरूले। अरुणिमाले तिमीहरूसँगको पीडा त सही सही, तिमीहरूको बाउहरूले सारा समाजको अगाडि तेरो छोरालाई मेरो छोरा पनि भन्न बाध्य तुलाए।
मेरो छोरा?
त्योभन्दा बढी पीडा के हुन्छ एउटा आमालाई? तैँले अरुणिमालाई त माया गरिस्, तर आफ्नो मायाको चिनो आफ्नो छोरालाई नाजायज भनिस्।
हो रमित, हामीले सबैभन्दा बेसी दुःख अरुणिमालाई नै दिएका छौँ। जाउँ हिँड रेखा, उसँग माफी माग्नलाई।
हेलो,
मेरो 2 करोड तयार छ होइन?
अब के को 2 करोड? त्यो क्यासेट हामीसँगै छ, रमित बाबुले ल्याउनु भएको।
तुरुपको एक्का अझै पनि मेरो हातमा छ रघुनाथ।
तुरुपको एक्का?
Very simple.
तेरो बुहारी र नाति मेरो कब्जामा छ।
के रे? मेरो बुहारी र नाति तेरो कब्जामा? भन, कहाँ छस् त?
लेलेको डाँडामा।
लेलेको डाँडामा?
रघुनाथ, एक घन्टामा मेरो डिमान्ड पुरा भएन भने तेरो बुहारी र नाति बुझिस् होला नि।
हेलो हेलो विक्रम, मेरो बुहारी र नाति
भेरी सिम्पल, नो बहादुरी। रघुनाथ, कहाँ छ मेरो 2 करोड रुपियाँ?
यहाँ छ, यहाँ।
स्टप! तिमीहरूले मलाई धेरै चकमा दिइसक्यौ। पैसा रेखाको हातमा पठा।
अङ्कल, ब्रिफकेस मलाई दिनुहोस्, म दिन्छु यसलाई पैसा।
मैले खोजेको दुईटा कुरा, एउटा पैसा, एउटा रेखा, दुइटै मेरो हातमा छ भने यो बच्चा मलाई के काम?
छोड्दे मेरो छोरालाई।
बच्चा आफ्नो छोरालाई।
I'm sorry. छोड्दे, छोड्दे, छोड्दे मेरो छोरालाई।
छोरी छोड, म यसलाई तँलाई।
छोड्दे।
के त?
मेरो छोरो।
छोरा, जिन्दगीभर हामीहरूले गरिबहरूलाई एउटा किरा फटेङ्ग्रा भन्दा बढी ठानेका थिएनौँ, तर आज थाहा भयो हामी जति धनी भए पनि कति गरिब रहेछौँ भन्ने कुरो। साँच्चैको सम्पत्ति त तिमीहरू नै हौ हाम्रो बा।
तिमीहरूले हाम्रो आँखामा लागेको पट्टी खोलिदियो। मलाई थाहा थिएन प्रेम यो मामुली दुई शब्द मात्रै लाग्थ्यो, तर यो दुई शब्दभित्र दुई मुटुको धड्कन लुकेको हुँदो रहेछ, जुन धड्कनले ठुलो सानो धनी गरिब सबै बन्धनलाई तोडिदिन्छ।
बुहारी खै त विक्रम, हेर त मेरो नाति।
धन्न तिमीसँग अनुहार मिल्दैन रहेछ।
के छ त मेरो छोरो कि आमा?
Naughty boy.
Kali मौसुली।
Stupid, छापुले लङ्गुर।